हामी धेरै हस्ती साथीहरू हामीतिर हुनुहुन्छ र हाम्रो 5 नम्बर क्षेत्र एकदम सशक्त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पक्षमा जनताको जागरुकता, जनताको इच्छा आकांक्षा पुरा गर्छ यो पार्टीले भनेर नागरिकहरूले लालायित छन्, लागिरहेका छन्। तपाईँहरू चुनाव लड्नुपर्छ, जित्नुपर्छ भनिरहेको अवस्थामा उहाँहरू हाम्रो प्रतिद्वन्द्वी हुन सक्ने सम्भावना छैन, बरु स्वतन्त्रहरू चाहिँ हाम्रो प्रतिद्वन्द्वी हुन सक्ने सम्भावना यसपालि छ। हामी गठबन्धनको हाम्रो बैठकले र चाहिँ नेकपा एकीकृत समाजवादीलाई 5 नम्बर क्षेत्र काठमाडौँको प्रदेश खको भाग भन्न परेको छ। त्यसको लागि हामी तीव्र रूपमा चुनावी तयारीमा छौँ र हाम्रो प्रतिद्वन्द्वी नै अहिले हामीले देखिरहेका छैनौँ। गठबन्धन सशक्त छ र त्यो गठबन्धनले चुनाव जित्छ र त्यसको लागि हामी पूर्ण रूपमा तयारीका साथ अगाडि बढेको अवस्था हो। र अब हामी भोलि नोमिनेसन गरिसकेपछि हामी फेरि एकचोटि गठबन्धनको बैठक बसेर र कसरी जाने के गर्ने भन्ने कुरामा हामी एउटा छलफल गरेर एउटा निर्णय पुग्छौँ र तीव्रताका साथ निर्वाचन परिचालनमा होमिन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी एमालेका केही मान्छेहरू जो वर्षौँदेखि खाइरहेका छन्, वर्षौँदेखि त्यहाँ राज गरिरहेका छन्, तिनीहरूलाई यसपालि परास्त गर्ने प्रमुख जिम्मेवारी हाम्रो गठबन्धनको हातमा छ र तिनलाई हामी परास्त गर्छौँ। र यो विभिन्न खालका भ्रष्टाचारजन्य कुराहरूदेखि लिएर चक्रपथ निर्माणका कुराहरूदेखि लिएर हिजो घोषणापत्र, नेकपाको घोषणापत्रमा लेखिएका कुराहरूलाई जुन कार्यान्वयन नगरेर आफ्नो मनमौजी तरिकाले आफ्ना मान्छेहरू भर्ती गर्ने र ती कार्यकर्तालाई पाखा लगाउने र दुई तिनजना कार्यकर्ता बोकेर हिँड्ने जुन नेताहरू छन् तिनलाई हामी यसपालि परास्त गरेर जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा हामी चाहिँ अगाडि बढाउँछौँ र त्यो नारा लिएर गएर हामी चाहिँ चुनाव जित्छौँ। त्यो हाम्रो चाहिँ दावा हो।